रेडियो पावर घटना विषयको सशक्त संवाद।
देवेन्द्र दाहालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद छ।
4 दिन बाँकी छ महाधिवेशन आउन, बडो संस्थापन र इतर भनेर घम्सा घम्सी देखिन्छ, वाद प्रतिवाद देखिन्छ।
हजुर
जसले जिते पनि जित्ने त एमाले हो, कुटाइ खाँदा खाने एमाले नै हो।
हजुर।
किन यो भइरहेछ?
होइन, अब यो एमाले नै हो, यो एउटा चाड हो नेकपा एमालेको लागि, सबैको लागि महाधिवेशन भनेको चाड नै हो होइन।
हजुर हजुर
5-5 वर्षमा हुने अथवा 5 वर्षको अवधिभित्र हुने र नेतृत्व छान्ने नीति त हामीले निर्माण गरिसकेका छौँ। अब नेतृत्व छान्ने भएको हुँदाखेरि स्वाभाविक रूपले कौतूहल हुनु, व्यक्तिहरूले कसले जिम्मेवारी पाउँछ भन्ने कुराहरू हुनु, यो स्वाभाविक रूपले लिएको छु मैले चाहिँ।
हजुर
त्यसले गर्दा यहाँले भने जस्तो पृष्ठभूमिमा भने जस्तो त्यस्तो धेरै घम्सा घम्सी त्यस्तो कुटाइ खाने त्यस्तो पनि स्थिति होइन होइन।
हजुर
अब एउटा ठुलो पार्टी हो, यसमा अब कार्यकर्ताहरूको ठुलो सङ्ख्या छ, त्यसले गर्दाखेरि स्वाभाविक रूपले इन्ट्रेस्टहरू पनि जति हजार जति सङ्ख्या हुन्छ, जति लाख हुन्छ, जति हजार हुन्छ, इन्ट्रेस्टहरू पनि केही न केही फरक हुन्छन् क्या।
हजुर,
त्यसले गर्दाखेरि स्वाभाविक रूपले कार्यकर्ताहरूको बिचमा वाद विवाद हुनु, वाद प्रतिवाद हुनु, यो चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हुनु स्वाभाविक ठान्छु म चाहिँ।
त्यो त हो, तर मैले कुटाकुट हुनु भन्नुको अर्थ मतकै हिसाबले नि जो कुटाकुट हुन्छ नि लाक्षणिक रूपमा, त्यो मतले नै कुटिने पनि आखिर आफ्नै पार्टीकै नेता कार्यकर्ता हो नि त।
होइन, त्यो प्रसङ्गबाट भन्नुभएको थियो, बडा रमाइलो लाग्यो मलाई होइन।
हजुर
त्यो मतले कुटिने भन्ने कुरा चाहिँ एकदमै तपाईँले नयाँ कुराहरू ल्याउनु भयो।
हजुर
त्यसो हुँदाखेरि अब होइन, ठिकै हो, यहाँले सबै कुरा ठिकै भन्नुभयो। किनभने अब आजकल अब प्रतिस्पर्धा, अब डेमोक्रेटिक एक्सर्साइज भन्ने गरिन्छ, तर त्यो नाम मात्रै छ क्या।
हजुर,
तर हाम्रो पार्टीमा चाहिँ एकदमै डेमोक्रेटिक एक्सर्साइज यो पाँचौँ।
होइन त्यो मात्रै होइन नि, तपाईँहरूको पार्टीमा चाहिँ कस्तो देखियो भन्दाखेरि प्रतिस्पर्धा गर्ने कालान्तरमा घटना विशेष र विषय कुनै कारण त्यो पार्टीबाट छाड्नुपर्ने परिस्थितिहरू निर्माण हुँदै पनि जाने हुँदा अनि कम्युनिस्टहरू त कस्तो गद्दारी गर्ने, कस्तो असहिष्णु हुने भन्ने जो ट्याग लाग्छ नि, दाग लाग्छ, त्यो दागबाट बाहिर निस्किनुहुन्छ कि भन्ने शुभेच्छा सहित पनि त यी प्रश्न हुन सक्छन्।
हजुर। होइन, यो सबै तपाईँले ठिकै कुरा गर्नुभयो। किन भन्दाखेरि अब कस्तो हुन्छ भने प्रतिस्पर्धा गर्ने भन्ने होइन, अनि प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धामा हारिसकेपछि पार्टीलाई सत्तोसराप गर्न थाल्ने।
हजुर हजुर
अनि तपाईँलाई एउटा कुरो सम्झना हुनुपर्छ, नेकपा एमालेमा केपी ओली मात्रै त्यस्तो मान्छे हो जसले हारेर पनि त्यही पार्टीमा बसिरहनु भयो, त्यही पार्टीलाई अगाडि बढाउन लाग्नुभयो होइन।
हजुर हजुर,
र कैयौँ नेताहरू हारेर अर्को पार्टी बनाउनु भयो क्या, अनि अर्को पार्टीमा जानुभयो, कति त असन्तुष्टि बस्नुभयो।
होइन त्यो त हार्ने बित्तिकै त गएको होइन, घटना विशेषले उहाँहरू बाहिरिने अवस्थामा पुग्नुभयो
होइन, हार्ने बित्तिकै भन्दा पनि घटना विशेषले बिस्तारै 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 उहाँलाई ठेल्दै लगेको क्या, ठेल्दै ठेल्दै लग्यो क्या।
हो। त्यो चाहिँ फेरि सत्य हो, त्यो चाहिँ फेरि सत्य हो।
अनि त्यसले गर्दाखेरि त्यो स्थिति हुनु हुँदैन भन्ने कुरा हो मेरो।
हो,
म चाहिँ स्ट्रङली के छु भने
अथवा जितेपछि मैमत्त हुने र हारेपछि हारेकाहरू असहिष्णुत्वको किचोलोमा पर्ने अथवा दबिने जो अवस्था छ नि, योबाट चाहिँ तपाईँहरू यसपटक मुक्ति हुनुहुन्छ त भन्ने प्रश्न हो कि
अनि यस्तो हो, हामी जहिले पनि मुक्ति नै छौँ यसमा, यस्तो कुराहरूमा। किनभने जितेपछि मैमत्त हुने भन्ने पनि होइन क्या, किन भन्दाखेरि जित्ने स्वाभाविक रूपले
होइन? त्यो प्रसङ्ग त्यो, तर मेरो प्रश्न के हो भन्दाखेरि जित्नेले शासन गर्न पाउनु पर्यो, त्यही हो नि विधि होइन?
त्यही हो, खास त्यही नै हो, तर शासन गर्न पाउँदैन।
अनि जितिसकेपछि पनि उसले आफ्नो हिसाबले टिम बनाउने निर्णय गर्दै जाँदा त्यो जित्नेलाई लोकतन्त्रको नाममा कचपच गरेर हैरान पारिराख्ने पनि प्रवृत्ति छ नि त।
होइन, छैन, त्यस्तो छैन, हाम्रो पार्टीमा त्यस्तो छैन। यहाँले कस्तो महसुस गर्नुभएको छ के छ भने
त्यो त हेर्नुहोस्, काङ्ग्रेसमा जित्ने देउवाजीले कहिले आनन्दले शासन गर्न पाउनु भएन, अथवा तपाईँहरूकै पार्टीमा विगतमा माधव नेपालहरू हुइन्जेल वा अरू अवस्थामा आनन्दले निर्धक्कका साथ पार्टी चलाउन नसकेको त जगजाहेर छ नि।
होइन, ठिकै कुरा हो, तर पनि हाम्रो पार्टीमा त्यस्तो धेरै समस्या आएको छैन। किनभने योभन्दा अघिल्लो दशौँ महाधिवेशनमा पनि प्रतिस्पर्धाबाटै केपी ओलीले जितेर आउनुभएको हो होइन।
हजुर
अनि त्योभन्दा अघिल्लोमा पनि प्रतिस्पर्धाबाटै जितेर आउनुभएको हो।
हजुर
जितेर आइसकेपछि स्वाभाविक रूपले एउटा टिम वर्क चाहिँ हुन्छ।
हजुर
म चाहिँ के भन्छु भने टिम वर्क र गुट क्या दुईटा हुन्छ कि।
हजुर
एउटा भनेको टिम वर्कलाई पनि गुट मान्ने चलन छ, तर म त्यो टिम वर्क चाहिँ हुनुपर्छ भन्छु क्या, त्यसलाई गुट भन्नु हुँदैन।
हजुर हजुर
किनभने सल्लाह त गर्नु पर्यो नि, कसरी पार्टी चलाउने भनेर एउटा निश्चित दायराभित्र सल्लाह गर्नु पर्यो, अनि त्यसलाई पनि गुटै भन्ने। अनि त्यस पछाडि पार्टीका खिलाफमा चाहिँ अब तथानाम गर्दै हिँड्नेलाई पनि गुटै भन्ने, भनेपछि यो दोस्रो त गुटै हो।
हजुर
र पहिलो चाहिँ के हो त भन्दाखेरि टिम वर्कको कुरा हो। टिम वर्क गर्दाखेरि कोही कहिलेकाहीँ अन्यायमा पर्छ, त्यो स्वाभाविक हो कि कोही कोही अन्यायमा पर्छ पनि, तर स्वाभाविक रूपले के हो भन्दाखेरि पार्टीको दायराभित्र, पार्टीको एउटा अनुशासनभित्र बसेर काम गर्नुपर्छ भन्ने नै भन्छौँ हामी चाहिँ जहिलेसुकै पनि
हजुर ए त्यो त हो, तर अब नाराहरू त बडो गजबको देखिरहेको छु, माटोको बोली फेरि केपी ओली होइन, उहाँ आफैले फेरि डिक्लेयर गरिसक्नु भएको पनि रोइन छ, उहाँलाई तेर्याउने चाहिँ पक्का हो।
हो। तेर्याउनु पर्छ होला, किन भन्दाखेरि
उम्मेद्वारको रूप, अहिले त उम्मेद्वारको रूपमा भनौँ, उम्मेद्वारको रूपमा तेस्रो पटक खडा गर्ने पक्का हो।
पक्का, एकदम पक्का हो यो कुरा चाहिँ। अब हामीले उहाँलाई विशेष अनुरोध गरेका छौँ।
तर यो त कस्तो भयो भने नि देवेन्द्र दाहालज्यू, यो उसमा भारतमा गान्धीको पार्टी अहिलेसम्म कङ्ग्रेसलाई लाग्ने नेहरू र गान्धीको प्रभाव, काङ्ग्रेसमा आज कोइरालाहरू पनि नहुँदा पनि कोइराला परिवारको प्रभाव हुन पनि किन नहोस्, त्यहाँनिर 7 जना मध्ये 4 जना त कोइरालै रहेछन् सभापति भएको होइन, त्यस्तो देखिँदो रहेछ। अनि एमालेमा पनि अब झन्डै झन्डै त्यही ढङ्गको अभ्यास हुन खोजेको हो। तेस्रो पटक भनेको त करिब 16 वर्ष एउटा नेतालाई अध्यक्ष बनाउने अभ्यासमा एमाले जाने भयो
होइन, यस्तो समयको माग भनेर भनेका छौँ हामीले होइन, समयको बोली भनेर भन्नेकै कारण त्यो के हो त भन्दाखेरि परिस्थिति त्यस्तो पऱ्यो क्या।
होइन। माटोको बोली भन्नुभएको छ तपाईँहरूले त, माटोको बोली फेरि केपी ओली
होइन, माटोकै बोली हो, नेपाल माटो मातृभूमिको बाटो बोली हो होइन।
भने एउटा व्यक्तिलाई 16-16 वर्ष पार्टी सुम्पिनु पर्ने कस्तो माटोको बोली त?
होइन, मलाई के अचम्म लाग्छ भने म मिडियाका साथीहरूलाई पनि अनुरोध के गर्छु भने नि, एकदमै रोइलो एकदमै हल्ला चाहिँ के त भन्दाखेरि यस्तो चाहिँ नेपालमै मात्रै भएको छ कि जस्तो नि, त्यो स्थिति होइन होइन, त्यो
हजुर होइन, मैले भने त इन्डियामा कङ्ग्रेस आई जस्तो अथवा नेपालमा कङ्ग्रेस जस्तो कोइराला जस्तो।
होइन होइन होइन, 25औं वर्ष 40औं वर्ष एउटै नेतृत्वमा पनि भएको इतिहास छ धेरै जस्तो ठाउँहरूमा होइन। तर हाम्रोमा चाहिँ के त भन्दाखेरि अहिले चाहिँ परिस्थिति बदलियो, परिस्थिति फेरियो पनि होइन, अनि पार्टीलाई एकदम डह्रो बनाएर स्ट्रङ बनाएर लानुपर्ने पनि भयो। सबैले खुट्टा लुला बनाइराखेको अवस्था छ। यहाँले पनि देख्नु भएको छ कि एमाले मात्रै सडकमा निस्केर आफ्ना कुराहरू राखिराखेको छ। यो जेनजी भन्ने जुन आन्दोलन छ यसलाई हामीले आन्दोलन चाहिँ भनेका छैनौँ, तर पनि यो जेनजी मुभमेन्ट जुन भयो यस कारणले गर्दाखेरि यो परिस्थिति चेन्ज भयो क्या। अब यसलाई चाहिँ कसरी कसले चाहिँ यसलाई चाहिँ ट्याकल गर्न सक्छ, कसले हाँक्न सक्छ भन्दाखेरि केपी ओली बाहेक कसैले हाँक्न सक्ने स्थिति देखिएन क्या। हाम्रो पार्टीमा हामीले महसुस गरेको कुरा चाहिँ त्यो हो। त्यसले गर्दा यसमा चाहिँ अर्को कुरो के छ भने म यहाँलाई भन्छु, प्रश्न पनि यहाँले गर्न सक्नुहुन्छ होला, तर म के भन्छु भन्दाखेरि नेकपा एमाले जुन ढङ्गले यहाँ चाहिँ कुराहरू अगाडि बढाइरहेको छ यो राष्ट्रको लागि, जनताको लागि, सिङ्गो मुलुकका लागि नै हो। त्यसले गर्दा यो देशलाई कसरी चाहिँ राष्ट्रको रूपमा अगाडि बढाउने, यो राष्ट्र त कमजोर भयो नि त, यो कमजोर राष्ट्रलाई बलियो बनाउनका लागि चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जसले चाहिँ नेकपा एमालेको मात्रै होइन सिङ्गो राष्ट्रको नेतृत्व गर्नुपर्ने भएको छ भनेर हामीले अगाडि सारेको स्थिति हो।
अनि ईश्वर पोखरेल आउनु भएको छ त, म यो ठिक ठाउँमा ल्याउँछु, यसलाई ट्याकल गर्न सक्छु, म उभिन्छु भनेर आउनु भएको छ, फेरि उहाँलाई किन अविश्वास?
होइन, यसो भन्नु र गर्नु त फरक कुरा हो नि त। भन्नु हो उहाँहरूले नै त्यही भन्नुपर्छ भन्ने कुरा त छँदैछ कि, तर यस बिचमा उहाँहरू पनि त नेतृत्वमै हुनुहुन्छ नि त।
हजुर हजुर।
नेतृत्वमै भएका बेला उहाँहरूले के गर्नुभयो त? अब जस्तो दोस्रो नेतृत्व हो नि त उहाँहरू पनि होइन, भनेपछि दोस्रो
अब तपाईँले संसारको अघि उदाहरण दिन खोज्नुभयो, संसार जानै परेन, नारायणमान बिजुक्छे वा मोहन विक्रमहरू वा प्रचण्डहरूलाई हेर्दा त यहीँ नेपालकै उदाहरण दिँदा पनि हुन्थ्यो होइन।
होइन, मैले नेपालको त तपाईँहरूले थाहा छँदैछ भनेर संसारको पनि यसो सम्झाएको।
तपाईँले अब उहाँहरूसँग तपाईँहरू उहाँहरूसँग जस्तो होइन भएकाले हामी यो प्रश्न गर्छौँ, वा क्युबा वा चीन सम्झाएर पनि तपाईँहरूबाट सम्झिने अवस्था छैन, किनकि यो त नेपालको आफ्नै मार्क्सवाद भनेर, नेपाली मौलिकताको मार्क्सवाद भनेर जब जमान्ने पार्टी हो, आफ्नो मौलिक विशेषता बनाएको पार्टी भएकोले संसारसँग पनि यो त मिलेन।
हजुर
बरु उदार लोकतन्त्रको अभ्यास गरेको हिसाबले झन्डै झन्डै उदार पुँजीवादी व्यवस्थातर्फ गएकोले कङ्ग्रेसको लोकतन्त्रसँग यसको झन्डै झन्डै मिल्न खोजेको देखिन्छ कतिपय आर्थिक कार्यक्रम बाहेक, त्यसकारण यो फरक छ भनेर सोध्छौँ हामी, किन एउटै व्यक्तिमा भनेर।
हजुर हजुर
फेरि यस्तो पृष्ठभूमि छ, तपाईँले अन्यथा नलिनु, तपाईँ भदौ 23 र 24 पनि सम्झिनुभयो, त्यो बेलाको तपाईँ क्याबिनेट मन्त्री, भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो। परिस्थिति यो देशमा यस्तो डेभलप भयो, तपाईँहरू भागिनुपर्ने परिस्थिति अथवा उद्धार गरेर तपाईँहरूलाई सुरक्षित गर्नुपर्ने परिस्थितिमा देश पुगेको थियो।
हजुर
त्यो एक हिसाबले हेर्दा हारेको अवस्था, भाग्नु परेको अवस्था अथवा उद्धारको अवस्था, रेस्क्यु गर्नुपर्ने अवस्थामा पुगेको त्यो बेलाको देशको कमान्डर, हारेको एउटा कमान्डरलाई अब पार्टीको कमान्ड जिम्मा लगाउँदाखेरि त्यो हारेर फर्केको कमान्डरले चुनावी मोर्चा पनि सम्हाल्नु छ, हारेको कमान्डरले कस्तो चुनावी मोर्चा सम्हाल्नु होला, कसरी विजयमा जानु होला, मनोबल कस्तो रहला, यी त प्रश्न छन् नि होइन?
हजुर हजुर। अब यो चाहिँ प्रश्न कस्तो हो भने तपाईँहरूलाई धेरै फर्काउँछु म। कुरा के त भन्दाखेरि जसको नाम यहाँ आइरहेको छ उहाँ चाहिँ जितेको हो होइन नि। त्यसले गर्दाखेरि कुरा के त भन्दाखेरि पहिलो कुरो त यस्तो अराजक स्थिति आउँदैछ नेपालमा एउटा नयाँ अभ्यास आयो क्या, नयाँ एउटा इन्सिडेन्ट भयो क्या।
हजुर
यो परिस्थिति भनेको नेपालका लागि एउटा नयाँ हो, किनभने 8-10 हजार मान्छे नै निस्केर चाहिँ सडकमा निस्केर डाङडाङ डुङडुङ पार्ने, अराजक स्थिति ल्याउने, मार्ने मर्ने स्थिति आउने, पुलिसहरूका गोली गट्ठाहरू खोज्ने, यस्तो खालको परिस्थिति सिर्जना भयो कि जसले गर्दाखेरि जोसुकै भए पनि यहाँ जोसुकै भए पनि, कुनै बहादुर भए पनि त्यसलाई चाहिँ अब विस्थापित गर्नका लागि चाहिँ यस्तो खालको वातावरण क्रिएट गरिएको भन्ने त तपाईँहरूलाई पनि थाहा छ नि यो विषय त। त्यसले गर्दाखेरि म के भन्छु भने यो कुनै हारेको के अरे योद्धा केही पनि होइन। कुरा के त भन्दाखेरि अराजक भिड, अराजक परिस्थितिको कारणले गर्दाखेरि त्यस्तो स्थिति आयो। म पनि त्यो क्याबिनेटमा थिएँ, तपाईँले ठिकै भन्नुभयो। तर परिस्थिति के भयो त भन्दाखेरि यो चाहिँ डेमोक्रेटिक वेभन्दा बाहिर गयो, डेमोक्रेटिक वेबाट भन्दा बाहिर गयो। त्यसको जिम्मा कसले लिने होला त्यो बाहिर गएको परिस्थितिको? अनि त्यो घटनाक्रममा कोही मारिए, कोही मारे, कोही मारिए, त्यो एउटा परिस्थिति छ।
हजुर,
तर यसको इतिहासले एउटा मूल्याङ्कन गर्छ क्या, मेरो विचारमा इतिहासले मूल्याङ्कन गर्छ भोलि।
होइन, यसलाई शाब्दिक रूपमा र तार्किक रूपमा जता र जे जे गरे पनि तथ्य त तथ्य त्यही हो। तपाईँहरू त्यो बेला सरकारको नेतृत्वमा हुनुहुन्थ्यो, देशकै नेतृत्व प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीले गर्नुभएको थियो। त्यहाँबाट उद्धार हुने परिस्थिति बनेकै हो। राज्यका सम्पूर्ण अवयवहरू उहाँको नियन्त्रणमा रहँदा रहँदै पनि यो चिज भएकै हो। यो यथार्थ हुँदाहुँदै भाष्य यसरी बनाइएको छ र प्रश्न अर्को पक्षको यो छ कि देशसँगको हारेको व्यक्तिलाई हामी पार्टी जिताउनका लागि कसरी जिम्मा दिन सक्छौँ भन्ने प्रश्न त उहाँहरूले उठाउनु भएको छ, त्यो नाजायज होइन होला।
होइन होइन, जो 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 प्रश्न उठाउनुहुन्छ उहाँहरूसँग मेरो प्रति प्रश्न के छ भने उहाँहरूले के गर्नुभयो त?
हजुर
होइन, मूल नेतृत्वमा ल ठिक छ उहाँ हुनुहुन्थ्यो, त्यस पछाडि दोस्रो तेस्रो चौथो भनेर हामीले वरीयता छुट्याएका छौँ नि त यहाँ, होइन?
हजुर
कुनै पनि पार्टीमा कुनै पनि संस्थामा चाहिँ पहिलो नेतृत्व चाहिँ समस्यामा पर्यो भनेदेखि दोस्रो तेस्रो चौथोले ट्याकल गर्छ नि त, हो कि होइन?
हजुर
यो एउटा त सामान्य नियम होला जस्तो लाग्छ मलाई। अनि उहाँहरूले चाहिँ के गर्नुभयो त?
हजुर
जसले यहाँ क्वेसन उठाउनुहुन्छ हामी यसरी चाहिँ हारेको उसलाई कहाँ दिन सक्छौँ र भन्ने कुरा भन्न चाहिँ त्यति सजिलै छ, तर पनि त्यो जिम्मेवारीमा बसेर उहाँहरूले के गर्नुभयो भन्ने कुराको मूल्याङ्कन कसले गर्ने फेरि?
हजुर
त्यो त कार्यकर्ताले गर्ने होला, हो कि होइन कि कसको कस्तो खालको मूल्याङ्कन थियो भन्ने कुरा चाहिँ कार्यकर्ताले मूल्याङ्कन गर्ने भएको हुँदा हामी कार्यकर्तामा गइराखेका छौँ अहिले।
हजुर हजुर।
अब महाधिवेशन हुँदैछ, कुरो त्यो
ए, अब जनताले मूल्याङ्कन गर्ने ठाउँ चाहिँ चुनाव पर्खिनु पर्यो।
हो। पर्खिनु पर्यो जनताले।
अब खास गरी अब यसमा त तपाईँहरू क्लियर हुनुहुन्छ, टिम नै बनाएर फेरि यस्तो छ कि त्यहाँ गुन्डुमा त केपी ओलीले कसलाई के के पद दिनुहुन्छ अथवा के पद लिउँ भनेर लर्को लागिरहेछ अरे नि त हिजो आज।
खै म त अस्ति एकचोटि गएको थिएँ राष्ट्रिय सभाको निर्वाचनको अलिकति रिपोर्टिङ गर्नलाई।
हजुर, तर हिजो आज त पालो पाउने मुस्किल गरेको लर्को छ, पद पाउने, पद खानेको।
होइन होला, अब चुनाव लागेको छ, आन्तरिक रूपमा स्वाभाविक रूपले मेरो के हुन्छ भूमिका भनेर पार्टी अध्यक्ष फिलहाल अहिले पार्टी अध्यक्ष हुनुहुन्छ, प्रस्तावित अध्यक्ष पनि हुनुहुन्छ भनेपछि कार्यकर्ताले भेट्नु, आफ्नो आकाङ्क्षा राख्नु त्यो चाहिँ स्वाभाविकै हो। त्यो कुनै टिका लगाएर दिने जस्तो कुराहरू केही पनि होइन। कुरा के त भन्दा भोलि पार्टी हाँक्नका लागि म चाहिँ सक्षम छु भनेर कसैले भन्न पाउँछ नि त उहाँसँग गएर, त्यो त त्यो स्वाभाविक रूपमा लिनुपर्छ त्यसलाई।
हजुर, भनेपछि उहाँको ग्रिन सिग्नल।
लड्को लड्को भन्ने शब्द प्रयोग भयो यहाँ, होइन, लड्को नै लागेको होला, त्यो स्वाभाविक छ कि जान सक्छन् मान्छेहरूले, आफ्ना कुराहरू राख्न सक्छन्, त्यो स्वाभाविक हो।
हजुर, भनेपछि उहाँले पद पनि बाँडिराख्नु भएको छ त्यसो भए,
पद बाँड्ने भन्ने होइन नि, पद बाँड्ने त उहाँले गर्दै गर्नुहुन्न नि, पदमा हुने
अथवा उठ्नेहरूले अध्यक्षबाट सुनिश्चितता खोजिरहेछन् जित्ने, होइन?
खोजिरहेछन्, त्यो त होला, त्यो चाहिँ हुनसक्छ।
यो शब्द चाहिँ ठिक हो।
यो ठिक छ, यो त राम्रो शब्द प्रयोग गर्नुभयो, धन्यवाद।
तर अब विषय चाहिँ ईश्वर पोखरेलहरूले उठाउनु भएको त पार्टी चुनावी पार्टी मात्रै भयो, आन्तरिक लोकतन्त्र पनि भएन र सबै अधिकार एउटा व्यक्तिमा मात्रै केन्द्रित भयो, निर्णय प्रक्रिया सीमित घेरामा मात्र साँगुरियो लगायतका उहाँले जो दस्तावेज पेश गर्नुभयो नि हिजो महासचिवलाई बुझाएको, त्यो त तपाईँले पनि 40 पृष्ठको सर अध्ययन गर्नुभयो होला। नचपाई भन्दा के छ यसका प्रति टिप्पणी?
यसो हेरेको थिएँ
उहाँले उठाएका मागहरू कति जायज छन् ती विषयहरू?
होइन, यस्तो छ, के छ भने पार्टीमा बस्ने, छलफल गर्ने, निर्णय गर्ने, अनि त्यही निर्णयका खिलाफमा चाहिँ अब दस्तावेज तयार पार्ने हो भने त मेरो भन्नु केही छैन। कुरा के त भन्दाखेरि एकलौटी भयो अथवा चाहिँ एक पक्षीय भयो, एउटा व्यक्ति केन्द्रित भयो भन्ने कुरा किन गरेको त उहाँहरूले, किन दिएको त? त्यो अस्तिको विधान महाधिवेशनमा अध्यक्षलाई अधिकार किन दिएको होइन? योभन्दा अगाडिको चाहिँ दस्तावेजहरूमा उहाँले अध्यक्षका लागि भनेर अधिकार दिएको छ नि।
हजुर
अनि त्यो उहाँहरू चाहिँ सचिवालय भन्ने छ एउटा, त्यो सचिवालयमा त्यो एक्सर्साइज गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरू, किन दिएको त उहाँहरूले त्यो गर्नलाई? किन अध्यक्षले भनेकै कुरा खुरुखुरु मानेको त? त्यसो भए म त उहाँहरूलाई नै प्रश्न गर्छु नि, म त दोस्रो तेस्रो लेयरको मान्छे हुँ क्या। त्यसले गर्दाखेरि उहाँहरूले किन अधिकार दिएको, किन त्यहाँ चाहिँ आफ्ना कुरा नराखेको किन त्यो निर्णयमा चाहिँ उहाँहरूले प्रभावित नपारेको?
हजुर हजुर हजुर
अब आफ्नो अनुकूल हुन्जेल चाहिँ उहाँहरूले चाहिँ अब अध्यक्षले जे जे भनौँ ओके ओके भन्दै हिँड्नु भयो होला।
हजुर।
अब अहिले चाहिँ अब महाधिवेशन आएपछि दस्तावेज ल्याएर अब भन्नु त अब ठिकै छ, त्यो उहाँको कुरा हो,
भनेपछि तपाईँको कुरा अनुसार त दोहोरो भूमिका खेल्दै हुनुहुन्छ उहाँहरूले।
दोहोरै जस्तो लाग्यो नि मलाई त। किन भन्दाखेरि हिजो उहाँहरू सचिवालय हुनुहुन्न थियो त, त्यो ड्राफ्ट विधान ड्राफ्ट गर्दाखेरि पास गर्दाखेरि अध्यक्षलाई दिएको अधिकारहरूको कटौती गरेको भए हुन्थ्यो नि त, त्यसो भए त किन नगरेको त, गर्नु पर्थ्यो नि त। त्यो चाहिँ प्रस्ताव केही पनि ल्याउनु भएन।
हजुर।
अब अहिले आएर चाहिँ उहाँहरूले त्यो भन्नु चाहिँ अलिक त्यति वाञ्छनीय हुन्छ जस्तो लाग्दैन मलाई।
युवाहरूलाई जाम पारिएको, निर्णय प्रक्रियामा सहभागी नगराइएको, पार्टी चुनावमा मात्र देखिने भयो, अरू बेला दलाल पुँजीपतिका वरिपरि भन्ने शब्द त छैन, तर आशय त्यो देखिन्छ, वरिपरि चङ्गुलमा फसेको यो खालको छ नि, एक हिसाबले नेतृत्वबाट गद्दारी भयो भन्ने खालको भाषा आशय आउँछ, आशय आउँछ।
होइन, त्यो उहाँहरूले त्यो नभन्दा राम्रो हुन्छ, किनभने जो नेतृत्वमा हुनुहुन्थ्यो नि त्यो नेतृत्वमा नभएको अलिकति तलको पोर्टफोलियोमा बसेको मान्छेले भने भए त म पत्याउँथेँ होइन, तर त्यो उहाँ चाहिँ ठ्याक्कै अध्यक्षदेखि पछाडिको वरियतामा रहेको मान्छेले चाहिँ यस्तो भन्दा चाहिँ त्यति सजिलो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। भनेपछि ओली खराब हो भने उहाँ पनि खराब हुनुहुन्छ भन्ने तपाईँको तर्क।
होइन, त्यही त हो त नि। त उहाँ चाहिँ कति ठिक हुनुभयो त त्यसो भएदेखि?
तर प्रश्न यो छ नि, ल तेस्रो विकल्पमा जाउँ त, हामी दुइटै ठिक भएनौँ भने सर्वसम्मत गर्ने भने अध्यक्षले प्रस्ताव गर्नुहोस् अर्को पात्र, त्यसमा सहमति हुनसक्छ, हामी सहमति गर्छौँ पनि भन्नुभयो
होइन, अध्यक्षले त त्यो कुरा सङ्केत गर्नुभएको छ त। अब उहाँले कि त म आफै उठ्ने हो, म उठ्ने पनि निर्णय, मैले उहाँको एउटा इन्टरभ्यू सुनेको थिएँ क्या, म आफै उठ्ने हो, मै उठ्ने पनि निश्चित भएको छैन कि मैले कोही कसैलाई अगाडि बढाउँछु कि अथवा म आफै उठ्छु कि भन्ने कुरा गर्नुभएको छ।
हो। हजुर।
त्यसो हुँदा यो कुरा त खुल्लै जस्तो देखियो त।
भनेपछि तेस्रो व्यक्ति सर्वसम्मत रूपमा एमालेको 11औं अधिवेशनबाट अध्यक्ष बन्छ र एउटा नयाँ टिम खडा हुन पनि सक्छ त्यसो भए अन्तिम समयमा।
होइन, त्यो त्यस्तो सम्भावनाहरू जहिलेसुकै पनि खुल्लै हुन्छ क्या।
भनेपछि पार्टी अध्यक्ष आफै पनि।
जबसम्म केपी ओलीले चाहनुहुन्छ, केपी ओलीले चाहनुभयो भने त्यो कुरा चाहिँ वास्तवमा सम्भव पनि छ।
हजुर हजुर।
उहाँले चाहनु भएन अथवा उहाँले त अलिकति अगाडि अब यो कार्यकाल आफूले तेर्याउने भनेर उहाँले भनी पनि सक्नु भएको छ भन्दाखेरि चाहिँ होइन, तर होइन अब अहिले उहाँले हिजो अस्ति भन्दाखेरि चाहिँ अब त्यो भन्नुभएको छ।
भनेपछि होइन, उहाँको त फेरिसक्यो नि त फेरि भोलि।
तर पनि मैले सुनेको चाहिँ, मैले आफूले प्रत्यक्ष सुनेको चाहिँ के त हो त भन्दाखेरि अब उहाँले भन्दाखेरि पनि हामीले पनि भनेका हौँ क्या, हामीले चाहिँ अब यो जटिल परिस्थितिमा चाहिँ केपी ओलीले यो नेतृत्व छोड्न मिल्दैन भनेर कार्यकर्ताले नै भनेको।
हजुर हजुर।
जस्तो 300 कति 42 कतिजना,
तर इनकेस, खैर ठिक छ, तर इनकेस उहाँले छोड्नुभयो नि भने पनि तेस्रो व्यक्ति खडा गर्नुभयो र उहाँले एउटा ब्याकअप दिनुभयो भने, गाइडलाइन दिनुभयो भने त त्यो अर्को व्यक्तिले नसक्ने भन्ने त छैन त्यसो भए।
हजुर हुँदैन, त्यस्तो हुन्छ, ठिकै हो भन्नुभयो।
अनि अब तपाईँ पनि एकदम पुरानो नेता हुनुहुन्छ, पञ्चायत विरुद्ध लड्दादेखिको नेता, अब पदाधिकारीतिर उक्लिने बेला भयो भन्छन् नि कतिपयले, तपाईँको के हो मनसाय?
अनि मेरो त ढिलो भइसक्यो नि, मेरो त यो त उक्लिने बेला भयो मात्रै होइन नि, मभन्दा धेरै जुनियर मान्छेहरू चाहिँ सचिव अनि उपमहासचिव लगायतका पोस्टहरूमा हुनुहुन्छ होइन।
हजुर हजुर
अब म उपाध्यक्ष चाहिँ भन्दिनँ, तर पनि उपाध्यक्षहरू म सिनियरै हुनुहुन्छ।
हजुर हजुर हजुर
उपमहासचिव भन्दा महासचिव त एउटा के भने लिडरसिप गर्ने पोस्ट हो, त्यसको धेरै ऊ हुँदैन होइन।
हजुर।
उपमहासचिव अनि सचिवहरू त प्राय धेरै जसो त मभन्दा जुनियरै हुनुहुन्छ त अहिले। त्यसले गर्दाखेरि मेरो पालो मात्रै भएको भने यो पालो घर्किसकेको अवस्था भएको हुँदा अहिले चाहिँ मेरो कम्तीमा सचिवमा चाहिँ अब ताबेदारी अथवा भनौँ न त्यसको ऊ चाहिँ रहन्छ मेरो दाबी।
भनेपछि तपाईँ कम्तीमा सचिव, अब अध्यक्षज्यूले दिनुहुन्छ त भन्नु भने तपाईँ असहमति राख्नुहुन्छ, अध्यक्षज्यूले त्यसका प्रति सुनिश्चितता दिने केही सिग्नल पाउनु भएको छ त भनेर त सोध्न सकियो।
होइन, यस्तो अध्यक्षसँग मैले प्राय गरेर मलाई यो पोस्ट भन्ने गरेको छैन। यहाँलाई म जानकारी के गरौँ भने मैले मन्त्री हुँदाखेरि पनि मन्त्री भइसकेपछि बिहान 4 बजी थाहा पाएको होइन।
ए हजुर
त्यसो हुँदाखेरि प्राय मलाई यो पोस्ट ऊ पोस्ट भनेको छुइनँ। उहाँले आफैले मूल्याङ्कन गरेर गर्नुभएको छ मेरो हकमा चाहिँ अहिलेसम्म, अरूको हकमा म जान्दिनँ, मैले आफ्नो चाहिँ भन्न सक्ने भएँ नि त होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरि मलाई लाग्छ मूल्याङ्कन गरेर त्यो कम्तीमा पनि त्यो गर्नु होला। मेरो त्यस्तो ठुलो माग हो जस्तो लागेन मलाई चाहिँ,
भनेपछि तपाईँले त सरप्राइज पाउँदै आउनु भएको रहेछ, यसबाट पनि त्यस्तो हुन सक्ने भयो।
सरप्राइज हुन्छ कि जस्तो पनि लागेको छ मलाई।
तर आम रूपमा चाहिँ एमाले कार्यकर्ताहरू दुईतिरै विभाजित भएकाहरूको पनि मनोविज्ञान चाहिँ मैले धेरै खालेसँग इन्टरभ्यू गरिसकेँ नि त। पार्टी यो बेला चाहिँ कमसेकम 80%बाट निर्वाचित वा 20%बाट हारेको, यस्तोमा नजाओस्, एउटा एक डिग्गा होस्, बरु तेस्रो व्यक्ति आएर सर्वसम्मत हुन्छ भने त्यो गरौँ भनेर चिन्ताहरू जाहेर गरेको पनि सुनियो। त्यतातर्फ तपाईँहरू लम्किनुहुन्छ कि भन्ने प्रश्न मात्र हो।
होइन, अहिले यसो त्यस्तो चिन्ता सबै कार्यकर्तालाई छ।
हजुर
अहिलेको अवस्थामा केपी ओली बाहेक विकल्प छ जस्तो मलाई लाग्दैन।
हजुर
उहाँ नै विकल्प हो, केपी ओलीको विकल्प केपी ओली नै हो अहिलेसम्मको थियो। आजका दिनसम्म यति बेला तपाईँसँग मैले यो टेलिफोन अन्तर्वार्ता गरिराखेको बेलासम्म चाहिँ त्यो स्थिति हो।
हजुर हजुर।
अब भोलि परिस्थिति फेरिएछ भने त फेरि परिस्थिति अनुसार हुनसक्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।